चान्स पायो भने मान्छेले कहाँसम्म गर्छ भन्ने हेर्नु त उहाँलाई एउटा ठ्याक्क पहिलो अवसरै भनौँ या अथवा बेस्ट अवसर भनौँ एउटा थियो होइन, त्यसमै उहाँले यस्तो हानिदिनु भयो कि है अहिले नेपालको एकदमै पुरै रेकर्डै कायम गर्ने फिल्मको म्युजिक डाइरेक्टर उहाँ हुनुहुन्छ, जुन फिल्मको नाम हो पूर्णबहादुर सारङ्गी। अब जहिले पनि एउटै कुरा गरे जस्तो हुन्छ होइन, तर उहाँ एकदमै स्ट्रगलहरू गरेर आउनु भएको, भोइस अफ नेपालबाट आउनु भएको थियो उहाँ।
RR Vlog 7.
Watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। होप गाइज सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। र गाइज आजको भ्लगको कुरा गरौँ। छ्यास कुरा गर्नुपर्दा आज साङ्गीतिक माहौलतर्फको भ्लगमा मैले जोड्न खोजिरहेको छु। साङ्गीतिक माहौल भनेको के हो भन्दाखेरि चाहिँ एकजना विशेष मसँग व्यक्तित्व जोडिँदै हुनुहुन्छ। को जोडिँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ खास के भन्दाखेरि मैले थाहा पाएअनुसार चाहिँ क्या, मैले थाहा पाएअनुसार चाहिँ, तर त्यो गलत पनि हुनसक्छ सही पनि हुनसक्छ होइन गाइज। तर कस्तो भन्दाखेरि हाम्रो अफिसदेखि माथिल्लो अफिसको एकजना सरले चाहिँ कुरा गर्नुहुन्थ्यो अघि, यहाँनिर एकजना गायकलाई त्यहाँ बोलाएको छु मैले, त्यो म्युजिक डाइरेक्टर पनि हो, त्योले राम्रै गीत गरेको छ, त्यो मान्छेलाई पनि यहाँ मिटिङको लागि बोलाऊ, आज भेटेर कुरा गर्नुपर्छ भनेको त्यहाँ मैले छ्यास्स फोनमा सुनेँ होइन। अब त्यो मान्छे को भनेर चिनाउनको लागि त अब टाइम लाग्छ, आउनुपर्छ, तर त्यो मान्छे चाहिँ को हुनुहुन्छ भनेर भन्नको लागि म भेट्छु र तपाईँहरूलाई पनि चिनाउँछु। उहाँ चाहिँ अहिले हुनुहुन्छ अहिले विश्वव्यापी अथवा त देशव्यापी रूपमा पुरै हिस्ट्री रेकर्ड तोड्ने होइन, अहिले नेपालको भएभरको टाकटुक रेकर्ड तोड्ने फिल्मको गीतको म्युजिक डाइरेक्टर हुनुहुन्छ प्रशान्त शिवाकोटी। उहाँ आउनु हो भने त भेट हुन्थ्यो। म उहाँको एकदमै शुभचिन्तक पनि हो, मैले योभन्दा धेरै अगाडिदेखिको चिने हो, अहिले आएर अहिले गीत चलेर मात्रै चिने होइन उहाँलाई होइन। उहाँको एउटा भोइस अफ नेपालमा क्याची परेको गीत त सबै हिटै भयो होला, धेरैलाई रिलेट गर्यो होला, धेरैवटा गीतले उहाँले धेरैवटा गीत गाउनु भएको थियो। तर मैले मेन चिनेको गीत भनेको चाहिँ उहाँको भोइस अफ नेपालमा गाएको कहिले माया घाम जस्तै कहिले माया जुन जस्तै
कहिले माया घाम जस्तै कहिले माया जुन जस्तै,
यो गीत हो ठ्याक्कै होइन। मलाई यस्तो दिमागमा हाने हो कि त्यो गीतले। सो अनि उहाँ यहाँ आउने त कुरो सुनियो, तर आउने हो कि होइन, आयो भने गाइज एकदमै हुन्छ नि, एकदमै रमाइलो हुनेवाला छ। म के भ्लगमा देखाउन चाहिँ खोज्छु, तर देखाउन सक्छु सक्दिनँ I don't know, but एकदमै एक्साइटेड छु म कति बेला। तर म उहाँ आउँदा म बाहिर जाने हो कि हो यहीँ हुन्छ कि थाहा छैन, मलाई देखाउन पाइनँ भने माफ गरिदिनु होला। जस्तो म उहाँसँग एकदमै फ्यान भएकोले, उहाँको शुभचिन्तक भएकोले पूर्णबहादुरको सारङ्गी अब फिल्म त कतिले हेर्नुभयो नै छैन होइन, तर गीत सबैले एकचोटि सुन्नै भयो होला। त्यो गीतको म्युजिक डाइरेक्टर भनौँ न, लिरिक्स पनि अनि म्युजिक पनि, त्यहाँबाट सिङ्गर पनि अनि एरेन्जसम्म गर्नुभएको छ उहाँले होइन पूर्णबहादुरको सारङ्गीको गीतहरूमा। अनि एउटा अब उहाँलाई भेटेपछि नि बोलाउन है, कतिको बोल्न पाउँछु भ्याउँछु भ्याउँदिनँ होइन, अनि उहाँलाई भेटेर लामो भिडियो बनाउन पाउँछु पाउँदिनँ, जस्ट फोटो मात्रै भए पनि खिच्छु म यहाँ भेट्टे चाहिँ भने उहाँसँग। सो गाइस मैले फाइनली यहाँनिर भेटाएको छु प्रशान्त शिवाकोटी सरलाई।
हेलो।
अब उहाँलाई अहिले नचिन्ने त सम्भवतः कोही पनि हुनुहुन्न होला। दुई शब्द केही भनिदिनुहुन्छ मेरो भ्लग?
भाइको भ्लगलाई एकदमै धेरै सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, साथैमा मलाई पनि सुन्दै गर्नुहोला।
उहाँ दाईको चाहिँ च्यानल अब रिसेन्टली धेरै नै गीत अपलोड गरिसक्नु भएको होइन। उहाँलाई त अब अहिले त व्यापक रूपमै होइन, उहाँ फिल्म जति हिट भयो नि उहाँको पनि अहिले त्यत्तिकै चर्चा छ। अनि ठ्याक्कै आज मेरै अफिसमा दादालाई भेट्ने कोसिस अनि भेट्न पाइयो। अनि अर्को कुरा चाहिँ दाईको अहिलेको एउटा नयाँ गीत छ जुन अहिले नयाँ जोडिएर आउनु लागेको प्रोजेक्ट छ, अनि त्यसकै लागि यहाँ आउँदाखेरि पनि ठ्याक्कै भेट भयो, एकदमै खुसी। दाईको म पहिल्यैदेखिको फ्यान पनि थिएँ गाइज होइन। अनि दादालाई एकदमै बेस्ट विसेज होइन। अहिलेको एकदमै चर्चित गायक मध्येमा उहाँ पनि एकजना परिदिनु भएको छ अहिलेको हालचालै होइन। स्ट्रगलको फेस धेरै भोगेर पनि
प्रयास जारी छ, सबैजनाले माया गरिरहनु भएको छ, एक सपोर्ट गरिरहनु भएको छ, यसरी नै गर्दै जानु होला। अनि त्यहाँबाट मलाई नचिन्नु हुने पनि धेरैजना हुनुहुन्छ, अनि मलाई अहिले हेरिरहनु भएको छ भने प्रशान्त शिवाकोटी पूर्णबहादुरको सारङ्गीको चाहिँ म्युजिक डिरेक्टर पनि हुँ। अनि यसरी नै सुन्दै जानु होला, आगामी दिनमा पनि सपोर्ट गर्दै जानु होला। अग्रिम धन्यवाद।
चान्स पायो भने मान्छेले कहाँसम्म गर्छ भन्ने हेर्नु त उहाँलाई एउटा ठ्याक्क पहिलो अवसरै भनौँ या अथवा बेस्ट अवसर भनौँ एउटा थियो होइन, त्यसमै उहाँले यस्तो हानिदिनु भयो कि है अहिले नेपालको एकदमै पुरै रेकर्डै कायम गर्ने फिल्मको म्युजिक डाइरेक्टर उहाँ हुनुहुन्छ, जुन फिल्मको नाम हो पूर्णबहादुर सारङ्गी। अब जहिले पनि एउटै कुरा गरे जस्तो हुन्छ होइन, तर उहाँ एकदमै स्ट्रगलहरू गरेर आउनु भएको, भोइस अफ नेपालबाट आउनु भएको थियो। उहाँको एउटा मैले अस्ति भन्न खोजिरहेको थिएँ हजुरको त्यो एउटा भोइस अफ नेपालमा त्यो के भन्छ कस्तो ठ्याक्कै नाम बिर्सेँ यो।
के को गीत गाउनु भएको थियो क्या?
कहिले माया घाम जस्तै हो।
कहिले माया घाम जस्तो है भन्ने।
कहिले माया घाम जस्तै, कहिले माया जुन जस्तै।
एउटा गीत थियो, त्यो गीतबाट यस्तो माइन्डमा हान्ने हामीहरू। अनि तपाईँलाई मैले पनि त्यहीँबाट चाहिँ अलिकति क्याच गरेँ क्या। होइन, एउटै हुन्छ कि मान्छेलाई ऊ दिमागमा दिने कारण होइन। र एकदमै बेस्ट विसेस दादा, हजुरको एकदमै फ्यान हो म है।
Thank you so much.
म हजुरको नम्बर लिइरहन्छु, उहाँसँग जोडिने एउटा मेन अवसर र राम्रो अवसर मेरो लागि पनि छ। Thank you so much.
धेरै धेरै धन्यवाद।
Best wishes.
सबैजना सपोर्ट गर्नु होला।
गाइज, मेरो कोही कलाकारहरूसँग भेट भयो भनेदेखि चाहिँ स्क्रिनमा भन्दा नि अफ स्क्रिन चाहिँ धेरै कुरा हुन्छ क्या, होइन? अनि भन्दा हामीले उहाँ सर अरू अरू कोही भेटायो भने पनि त्यस्तै नि कि पहिला एकैछिन गफ गर्ने, हतार छ भने बरु फोटो मात्रै खिच्ने, भिडियो नबनाउने होइन, पहिला यसो कुराकानीहरू गर्ने, अनि त्यस पछाडि फेरि भिडियो बनाउने, अनि त्यसपछि फेरि कुराकानी गर्ने। अनि म त फेरि कसैलाई भेट्यो भने नम्बर पनि लिइहाल्ने। अब मैले उहाँ प्रशान्त सरको पनि नम्बर लिएको छु। कुनै टाइम अब फेरि गीत सङ्गीतमै जोडिएर काम गर्नुपर्दा उहाँसँग पनि कुनै टाइम काम गर्नु सकिएला होइन। त्यही भएको कारणले पनि भ्लगमा पनि जोड्न पाएँ, नम्बर पनि लिएँ, खुसी लाग्यो। अहिले चाहिँ म हिँडेँ फेरि रुमतिर होइन, रुम जाँदैछु म चाहिँ। बेलुका बेलुकाको भ्यू चाहिँ यस्तो छ गाइज यतातिरको। गाइज, म त रुममा आएर पनि कपाल काट्न गएँ र कपाल पनि चिरिच्याट्ट बनाएर काटेर आएँ। कस्तो देखाएको मलाई। सो अनि आजको भिडियो नि यतितिर व्यस्त गर्छु। कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.
माया पिरती बाँकी चढ।